हेलो हेलो युट्युबका मेरा प्यारा प्यारा साथीहरूलाई नमस्कार छ। जति पनि मसँग जोडिनु भएको दिजूहरू, बहिनीहरू, दाजुभाइ, आमा बुवा जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै मिठो माया छ मेरो तर्फबाट, स्वीकार दिनुहोला। म आज हजुरहरूलाई के कुरा भन्न जाँदैछु भने केही म भर्खर भर्खर सुरु गरेको मेरो युट्युब च्यानल हो। हजुरहरूको माया साथ सपोर्टले म आज यहाँसम्म छु। यो माया सधैँ मैले पाइराखौँ। म बोल्दाखेरि केही मिस्टेक हुनसक्छ, दुई चारवटा शब्दहरू हजुरहरूले मलाई क्षमा गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेकी छु। आज म के को बारेमा बोल्न जाँदैछु भन्दाखेरि, आज म के को लागि रेडी भएँ भन्दाखेरि, आज मेरो गुल्मीदेखि बुवा आउँदै हुनुहुन्छ। बुवा चाहिँ बिरामी हुनुहुन्छ। उहाँलाई चाहिँ डक्टरले एक महिनाको लागि फलोअप गर्न भनेको थियो, एक महिनापछि गर्न भन्नुभएको थियो। त्यस कारणले गर्दा उहाँ आउँदै हुनुहुन्छ, अहिले बाटोमा हुनुहुन्छ। त्यही भएर म तयारी अवस्थामा छु। बुवालाई हस्पिटल लानको लागि कार्डहरू रेडी बनाएर राखेकी छु। बुवालाई मैले मेरो बसाइ चाहिँ बुटोल हो, बुटोल लक्ष्मीनगर गेटमा झर्नुहोस्, म त्यहाँ लिन आउँछु भनेर म चाहिँ तयारी अवस्थामा छु। अब म बुवालाई लिन जान्छु। बुवा गुल्मीदेखि आउँदै हुनुहुन्छ। घर त मेरो देख्नुभएको छ बुवाले, तर पनि केही अब त्यसमा केही खानेकुरा ल्याइदिनु होला नि त कोसेली सोसेली ल्याउनलाई। म त पुग्नु पऱ्यो लक्ष्मीनगर गेटमा। त्यही भएर अब म खुर्र फेरि कहाँ जान्छु त, लक्ष्मीनगर गेटमा जान्छु कि साथीहरू। बुवालाई ल्याउनलाई कार्डहरू रेडी गरिसकेँ। लिएर आएपछि फेरि मैले उहाँलाई नास्ताहरू, बुवाले फेरि बाटोमा केही पनि खानुहुन्न के, हाम्रो बुवाले भोमिट हुन्छ भनेर डरले जो उहीँ घरमा खाएर आउनुहुन्छ। अनि फेरि चियाहरू, अनि यहाँ सिधै यहीँ आएर खाना खानुहुन्छ। अनि फेरि मैले हस्पिटलमा फेरि डक्टरलाई फोन गरिदिइसकेको छु, नाम लेखाइदिएको छु। अनि खानासाना खुवाएर बुवालाई हस्पिटल लिएर जान्छु अनि गन्थन मन्थन गर्छु। अलि म बिजी हुन्छु एक दुई दिन, बुवासँग पनि साथ दिन पर्यो। फेरि कता गई मेरो लाइभमा आएन यो, रिसाएर हो कि भनेर कसैले पनि नसोधिदिनु होला मेरो भिडियो हेरेन भनेर। म मेरो टाइम मिलाएर म हेर्नेछु। अहिले मसँग एउटा मात्रै मोबाइल छ साथीहरू, त्यही भएर म टाइम मिलाई मिलाई सबैका भिडियोहरू पालै पालो हेरेकी छु। मैले जब भिडियो हेर्दिनँ त मैले हेर्दिनँ होइन, हेरिसकेपछि मैले फुल वाच गरेर हेर्छु, किन मेरो बानी त्यस्तो छ। हजुरहरूले पनि त्यस्तै गरिदिनुहुन्छ अनि मलाई पूर्ण आशा छ। हो, हजुरहरूले पुरा भिडियो लङ भिडियो हेर्न पाउनुहुन्न, भिडियो चार्जमा राख्नुहोस् अनि अन छोडिदिनुहोस् अनि आफ्नो काम गर्नुहोस्। अनि भिडियो सकिएपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, भइहाल्छ नि। म त्यही गर्छु। कतिखेर मेरो टाइम छ त म पुरै आफ्नो स्क्रिन अगाडि राखेर नै मैले फुल वाच गर्छु। यदि मसँग टाइम छैन भने बिहान उठ्न बित्तिकै मेरो पहिला मोबाइल चार्जमा जान्छ, त्यसपछि चार्जमा गएपछि अब मलाई कसले मेरो भिडियो वाच गरिदिनु भएको छ फुल वाच, त्यो हेरेर फेरि उहाँलाई मैले तुरन्तै उहाँको च्यानलमा गएर फेरि उहाँको भिडियोहरू हेरिदिन्छु। अनि लगाएर मैले आफ्नो बिहानको काम त अब धेरै हुन्छ नि त है लेडिजको, त्यो काम मैले सुरुवात गर्छु कि साथीहरू। मेरो चाहिँ त्यो ह्याबिट छ, हजुरहरूले पनि त्यस्तै ह्याबिट गर्नुहुन्छ भन्ने मलाई आश छ। त्यही नै गर्नुपर्छ, किनकि त्यो अब लटर पटर यसो हेरे जस्तो गर्ने, कमेन्ट गर्ने अनि छोडिदिने त्यस्तो चाहिँ राम्रो हुँदैन। कसैले कस्तो गर्नुहुन्छ अनि मेरो कुरा ध्यान दिएर सुन्नु है साथीहरू, भिडियो स्किप नगरिदिनु होला। किन भिडियो राखेको 2 मिनट भएको छैन, 15 मिनटको भिडियोमा उहाँले कमेन्ट छोडिदिइसक्नुहुन्छ के फुल वाच भनेर। त्यो हामीलाई त थाहा हुन्छ नि, 15 मिनट भएको छैन नि त, 15-16 मिनट हुनुपर्छ नि त भिडियो पुरा हेर्नको लागि त, होइन र? त्यति त हामीहरूलाई नि अलिअलि आइडिया त हुन्छ नि। त्यस्तो कतिजना साथीहरूले त्यस्तो गर्नुहुन्छ के, कस्तो उहाँहरूको अब के हो है, उहाँको अब आफ्नै उस भन्न पर्यो होइन, त्यो कुरा चाहिँ अलिकति मिलेन है साथीहरू। किन भन्दाखेरि अब भिडियो अब भर्खरै राखेको अब 2-3 मिनट नबित्दै 15-16 मिनटको भिडियोमा अनि कमेन्ट फुल वाच भनेर लेखेको त अलि भएन होइन। कस्तो लाग्यो मेरो कुरा होइन, यस्तो हो नि भनेर नसोधिदिनु होला मेरो कुरालाई होइन, अन्यथा नल्याइदिनु होला। भ्याउनुहुन्न भने भिडियो नहेर्नुहोस्, केही फरक पर्दैन, तर भिडियो हेर्नुहोस् त, पुरा भिडियो हेर्नुहोस् है त। मबाट कुनै पनि त्यस्तो घात हुँदैन भिडियोको लागि है। भिडियो मैले फुल वाच गर्छु हजुरहरूको, अनि हजुरहरूले पनि त्यस्तै गर्नुहुन्छ अनि पुरा आशामा बसेकी छु साथीहरू। अब मेरो बुवा सायद आइसक्नुभयो, अब कल आउँछ, म यहाँनिर आएँ भन्दै फेरि म जान्छु लिनलाई है साथीहरू। बुवा आउनुभयो अरे, अब म बुवालाई लिन जाँदैछु ताला चाबी लाएर। यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि लक्ष्मीनगर गेटमा कति मिनटमा पुग्यो नि है चाहिँ मैले हजुरहरूलाई देखाउँछु है साथीहरू, हेर्दै जानुहोस्। बिहान कस्तो खराब थियो मौसम, अहिले फेरि टन्टलापुरी घाम लागिसक्यो। बिहान डराउनु दियो, जसै बच्चाहरू स्कुल लिएर हिँड्न थियो त्यतिखेरै पानी परेर यस्तो टेन्सन बनायो है। अब म लक्ष्मीनगर गेट उहाँ हो, देख्न सक्नुहुन्छ हजुरहरूले। लक्ष्मीनगर गेट जाँदैछु बुवालाई लिनलाई। बस गइसक्यो क्या बुवाहरूलाई लिएर जाछन्। यस्तो घाम चर्केछ अहिले, बिहान एकछिन खुब डराउनु दियो मौसमले। त्यही गाडी हो क्या हो हाम्रो बुवाको गाडी जहाँसम्म रोकियो गुल्मी देखियो है बुवा आउने। हजुर, मेरो घरदेखि लक्ष्मीनगर गेट 5-6 मिनटमा आइने रहेछ। हजुरले देख्न सक्नुहुन्छ लक्ष्मीनगर गेट आइसकेँ म। यो हो लक्ष्मीनगर गेट, आइसकेँ म गेटमा। ए बुवा पनि मेरो इन्तजार गर्नु हो, बिचरा झरिसक्नुहुन्छ हाम्रो बुवा। हेर्नु है, म बुवालाई देखाउँछु, कतिखेर छोरी आउँछ भनेर बसिरहनु भएको रहेछ बुवा। उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। ए देख्न सक्नुहुन्छ। बुवा नमस्ते। सामान कतिखेर गयो त गाडी?
भर्खर उयो त्यही छ।
भर्खर गयो।
अँ अँ
मलाई फोन गरेको थिएँ। ल ल, घरतिर सन्चै छ?
घर ठिकै छ।
ठिकै छ।
ऊ ल्याउने हो त।
बुवा आउनु, अब म बुवालाई लिएर अटोमा लाने। बुवा अटो गर्छु मैले।
अँ गर्छु त।
अटो हजुर खाली हो?
खाली छैन।
खाली हुनुहुन्छ? यही आदर्श नगर थोरै भित्र हो यहाँबाट जाम है त। यति आलु लिएर आऊ क्या। कति लिनुहुन्छ पैसा?
आदेश नगर अरे।
अँ यही नजिकै हो क्या, यहाँबाट 60 बेन्च।
कतिजना हो?
बुवा र म हो के, दुइटाको भाडा दिन्छु के।
दुईजना 60 रुपियाँ।
ल
यता आउनुहोस् त, यता।
हजुर, उठाउन आउनु पर्छ कि? न खै उठाइदिनुहुन्छ सक्नुहुन्छ? ल उठा, हेल्प गर्नु भयो ल अन्त। ल अब आलु हामीले अटोमा लान पर्ने भयो, आलु अलि भारी भएर। ल बुवा र म अब अटोमा बस्दैछौँ। ल देख्न सक्नुहुन्छ। अहिले तपाईँले हात खुट्टा दुख्न थाल्यो फेरि
यस्ता नानी हो, खुट्टा त घोडा त भइहाल्छ।
हो र?
हल्का हो, त्यस्तो होइन, हल्का हो।
ए ए त्यही त नि। अब खास त 5 गते हो के रे, अब
4 बजे हो कि अब
5 को रहेछ।
हो
हजुर, आज त उता पानी आउने भनेर एकदम ऊ आत्तिनु छ के होइन, तोरीसोरी उठाउने आत्तिर थियो अरे घर। अँ भर्खर त्यही भन्नु थियो आमाले। ए देवीलाई बोलायो, को कोलाई बोलाएर आत्ति आत्ति हामीले कस्तो अत्तायो भन्दै हुनुहुन्थ्यो। मौसम खराब रहेछ आज गुल्मीतिर नि। यहाँ पनि बिहानभरि एकदम आत्तिएर
हल्का हल्का आएको पानी।
अत्यायो सबैलाई। हजुर
त्यो
हजुर। ल हामी हाम्रो घर आइसक्यौँ अटोमा, बुवा र म भएर। अलि अगाडि, यति अगाडि यता मोड्नु त हजुर, यतै भाइ मेरो यता भित्र होइन होइन होइन।
यता उता मर्ने।
ल यहीँ रोक्नु रोक्नु रोक्नु। ल फाइनली म घर पुगेँ है अटोमा उभिएर। ल कति भयो? 60। ल धन्यवाद है धेरै धेरै।
मेरो लागि हो, हजुरलाई होइन। बुवा यसो गर्नु ल, आलु पनि आयो।
भयो होइन?
ल धन्यवाद हजुरलाई। बुवा छोडिदिनु बुवा, मैले लान्छु।
होइन, भर्खरै
छोडिदिनु छोडिदिनु छोडिदिनु, मैले लान्छु कि, छोडिदिनु। आउनु आउनु, म अहिले आउँछु के, ल्याउनु आउनु। ल म घर आइसकेँ, मैले ल्याउँछु बुवा, पर्दैन। म घर आइसकेँ, बुवालाई लिएर आउँदैछु। ल ए बुवा पनि आइसक्नु हाम्रो घर है। ल मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै यो मेरो छोटो मिनी भ्लग यहीँ समाप्त गर्न चाहन्छु। ल बोक्नु बुवा,
ल्याउनु पऱ्यो क्या चाँडै।
हस् म ल्याउँछु, बस्नु। हस् यहाँ बुवा हुनुहुन्छ है। ल सबैले माया गरिदिनु होला।
ल बस्दै गर्नु बुवा, मैले आलु लिएर आउँछु उताको।
फटाफट मैले फेरि बुवालाई भोक लाग्यो भने रोटी बनाउँदैछु। देख्न सक्नुहुन्छ साथीहरू प्लिज। मैले रोटी फुल्यो कति मजाले। यता तरकारी बनाएर आइसकेको थिएँ, यता चिया बनाइदियो। बुवाले बाटोमा केही खानुहुन्न होला। ए देख्न सक्नुहुन्छ यता चिया पाक्दैछ, यता मसरुमको तरकारी गरम बनाइसकेँ, मसरुमको तरकारी हो यो। यता रोटी बनाउँदैछु, रोटी अनि पुदिनाको चटनी, यो मसरुम आलुको तरकारी अनि चिया। बुवालाई फेरि गिलासमा मनपर्छ कि चिया कपमा खानुहुन्न हाम्रो बुवाले। तयार भयो। अब यो लिएर म बुवासँग जाँदैछु। खानु।
आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, जता जता मेरा पाइला उतै उतै हिँड्यौ बाबा, जता जता मेरा।
म बुवासँग हस्पिटल जाँदैछु बुवालाई लिएर। बुवा आफ्नै धुनमा हिँडिरहनु भएको छ। अगाडि अगाडि हाम्रो बुवा फेरि कस्तो हुनुहुन्छ भन्दाखेरि जस्तो हाम्रो घरबाट हस्पिटल जानलाई त 15 मिनटमा पुगिन्छ हिँडेर। सक्दा सामान हिँड्ने हो, पर्दैन होइन। हतार छ भने अब डक्टर छुटिसक्नुहुन्छ भने त अब अटो पनि गरेर जानुपर्ने हुन्छ होइन, नत्र फेरि त्यसरी हामी गइन्छ कि।
खानु त सर।
बुवालाई फेरि हेर्दै हेर्दै सबै सामानहरू हिँड्न अचम्म राम्रो लाग्छ हाम्रो बुवालाई। वरिपरि हेर्दै हेर्दै हिँड्नुहुन्छ हाम्रो बुवा चाहिँ। यसरी हेर्दै हेर्दै बाउ छोरी गफ गर्दै गर्दै जाँदैछौँ हामी।
हजुर सबै हस्पिटलै आएका, सबैजना हस्पिटल आएका के बुवा, गाडीहरू। आज चिन्नुहुन्छ चिन्नुहुन्न बुवाले? मस्तै फेर आइसक्नु कर खै, चिन्नुहोस् त कतना कौन हो? हँ कौन हो? ए यही छ, यही हो चिन्नु। ल ल
डाक्टर आउनुहुन्छ भनेर छिटो छिटो गरी गरी आइयो, चाँडै खाना खुवाएर। डाक्टर चाहिँ अपरेसनमा निस्कनिसक्नु भएछ। फेरि त जाम त भनेर क्लिनिकदेखि बाहिर फेरि बाबु छोरी आएर बस्यो हामी एकछिन। एक घन्टापछि आएर चेक गरेर घर जाने हो।
फाइनली म हस्पिटलबाट बुवालाई लिएर घर पनि आइसकेँ। अनि म यो आलुको बोरा खोल्न जाँदैछु, बुवा लिएर आएको। यो चाहिँ सुषमा दिजु हजुरलाई र मलाई छ, अरू दिदी बहिनीहरूलाई पहिले नै पठाइसक्नु भएको, हजुरको र मेरो हजुर चाँडै आउनुलाई लिनलाई यति छ। फेरि पछि भन्न पाइन्न दुर्गाले धेरै राखी भनेर है। यति छ, हेर्न सक्नुहुन्छ। मैले खोलेको पनि छैन, बल्ल खोल्दैछु। बुवा आमाको मेहनत पठाएको कोसेली। आहा नि कति राम्रा आलु हुन्, कति टेस्टी हुन्छ नि यिनी आलु त, पहाडको आलु है, गुल्मीमा फलेको आलु हो, कति राम्रो छ, टेस्टी छ, मिठो छ। यो चाहिँ सुषमा दिजूको र मेरो हो। अनि दिजु हजुरलाई घिउ चाहिँ पहिले नै पठाएको भएर घिउ पनि हो, यो 1 लिटर घिउ छ यसमा। यो चाहिँ मलाई हो, हजुरलाई अस्ति नै भएको है, यो हजुरको होइन, त्यही हो। ल फाइनली साथीहरू, हजुरहरूले हाम्रा बुवाले ल्याएको कोसेली आलु घिउ त देखिसक्नुभयो। अब यति भन्दै मैले यो मेरो भिडियोलाई लामो गर्न चाहिनँ, फेरि कसैले भन्नुहोला कति लामो भिडियो रहेछ, हेर्न पनि गाह्रो लाग्ला है साथीहरूलाई। कसै कसैले त भन्नुहुन्छ लामो भिडियो राख्नुहोस् भनेर, तर कोही कोही साथीहरूलाई फेरि गाह्रो पनि हुनसक्छ हेर्नलाई। त्यसै कारणले मैले यो भिडियोबाट म हजुरहरूलाई फुल वाच गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो छोटो मिनी भ्लगबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.